कुकुरका बच्चाले मात्रै भुक्न जान्दछ। म चाहिँ अब सङ्कटकालदेखि चर्चा परिचर्चामा आएको। सिमाना विवाद चाहिँ काठमाडौँमा अनावश्यक हो हल्ला हो। म जो पाएँ त्यहीसँग त्यस्तो बहस गरेर आफ्नो समय खेर फाल्न चाहन्न त।
आज हाम्रो साथमा को हुनुहुन्छ यहाँले देखिरहनु भएको छ। समसामयिक विषयमा उहाँले आफ्नो भनाइहरू पनि राखिरहनुहुन्छ। कहिले विरोधको शैलीमा आउनुहुन्छ, कहिले सपोर्टको शैलीमा आउनुहुन्छ। विभिन्न विषयमा आफूले आफ्नो तर्क वितर्क उहाँले राखिरहनु भएको छ। मुकुन्द घिमिरे हाम्रो साथमा हुनुहुन्छ, जसलाई धेरैले मुकुन्दे भनेर बोलाउने पनि गर्नुभएको छ। मुकुन्द घिमिरे उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, छलफल गरौँ न।
आराम हुनुहुन्छ?
ठिकै छ।
मुकुन्दे भन्दा राम्रो लाग्छ कि मुकुन्द घिमिरे?
त्यो मेरो ब्रान्ड नेम भयो, त्यसमा म गर्व गर्छु। अब क्यारे त्यसबाट चाहिँ मेरो गुणात्मक प्रचार भइरहेको छ। इन्जिनियरिङ ब्याकग्राउन्डका मुकुन्द घिमिरे, दार्शनिक स्वभावका मुकुन्द घिमिरे भनिरहन मान्छेलाई बोल्नेलाई पनि बोझ फिल हुने, समय पनि धेरै लाग्ने भएकोले धारिलो मुकुन्दे नाम जाँदाखेरि आइडिया पनि गइहाल्छ, मेरो गुणात्मक प्रचार पनि हुन्छ। पछिल्लो लोकतन्त्रलाई सबैभन्दा बढी सदुपयोग गर्ने, त्यो जनस्तरबाट चाहिँ राष्ट्रिय स्तरमा परिचय पुर्याउने व्यक्तित्वको रूपमा मुकुन्दे भन्दा म खुसी नै हुन्छु।
जस्तो मुकुन्देलाई होइन, अब एउटा सस्तो पब्लिसिटी गरिरहेको भन्ने पनि केही आरोपहरू पनि छ।
नेभर। योग्यतासहित काठमाडौँ आएको मान्छे हुँ म। 55 सालमा इन्जिनियरिङमा डिप्लोमा गरेर काठमाडौँ आएको मान्छे हुँ। ब्लडमा पोलिटिक्स भएको बाउको छोरो हुँ म। गाउँ स्तरका प्रधान पञ्च, पछि गाविस अध्यक्ष, त्यो लेभलको मान्छे हुँ। कुकुरका बच्चाले मात्रै भुक्न जान्दछ। जागिर सागिर खाने, अर्काको काम गर्ने गधाका बच्चा उही भारी खोजेर बोक्ने मात्रै हुन्। त्यस हिसाबले म चाहिँ अब सङ्कटकालदेखि चर्चा परिचर्चामा आएको, सिंहदरबारमा क्यारे मिटिङ गरेको, राजदरबारमा निम्ताइएको मान्छे हुँ। मेरो यो चेतनाको ज्योति चाहिँ ढिलो मात्रै मैले प्लेटफर्म पाएँ, ढिलो मात्रै मेरो बारेमा मुलुकले थाहा पायो अथवा आत्मसात गर्यो। त्यस हिसाबले अहिले भर्खरै जन्मेका केटाकेटी चैते पात्रहरू, देश विदेशबाट आएका त्यस्ता पात्रहरूसँग मेरो तुलना हुनु बेकार छ। सस्तो पब्लिसिटी भन्नेहरू म खारेज गर्छु।
आफूले जाने बुझेको कुराहरू तपाईँले मिडियामा आएर भनिरहनु भएको छ, त्यसैले पनि धेरै समर्थक पनि छन्, तपाईँको फलोवर्स नै धेरै छन्। सबभन्दा ठुलो कुरा त होइन, बधाई पनि दिन चाहन्छु। यसै गरी अगाडि बढ्नु होला यो कामना पनि गर्छु। अब समसामयिक राजनीतिक विषयमा कुराकानी गरौँ होइन। मन्त्रीमण्डल विस्तार पनि भयो होइन, यो विषयमा पनि हामीले केही भनाइ त राखेका छौँ। अब अगाडि चाहिँ के कसरी अगाडि बढ्ला यो राजनीति?
प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर मन्त्रीमण्डल पुनर्गठन जस्तो गर्नुभएको छ। मुख्य किचन क्याबिनेट, रक्षा, गृह, अर्थ, परराष्ट्र, सूचना मन्त्री यथावतै प्रधानमन्त्रीज्यूका लाइक माइन्डेड मान्छेहरू छँदैछन्। बाहिर सिकुवा आँगन पिँढीका मान्छेहरू फेरिएका छन्। केही केही मान्छेहरू सिंहदरबारबाट चाबी बुझाएर हतार हतार ट्याक्सी चढेर जग्गा दलालीमा निस्केका होलान्। केही केही मान्छेहरू चाहिँ हिजो यही सरकार देख्दा छाती पिट्नेहरू अहिले त्यही सरकारमा फेरि घुसपेट गरेका छन्। तर मूल राजनीतिमा चाहिँ मेरो विचारमा प्रधानमन्त्री ओलीज्यूले यो कालापानीको न्युमा राष्ट्रियताको केही स्टन्ट गरे पछाडि चुनाव हुने बेलाको जस्तै अहिले लोकप्रियता आर्जन गर्न खोज्नुभयो। अब यति बेला उहाँको जटिल स्वास्थ्यका कारण अवकाशमा जानुपर्ने स्थिति भएकोले सायद एमालेमा अबको सरकार कसले बनाउने, कसलाई नेतृत्व दिने भन्ने खालको त्यहाँ बहस होला। र मेरो विचारमा एमालेमा भर्खरै आएका पुष्पकमल दाहालले त एमालेको भान्सामा हाम्रो कुनै आकर्षण छैन, हामी त्यहाँ पद खाँदैनौँ, प्रधानमन्त्री चाहिएन भन्नुभएको छ, नपाउने भएर पनि हो। र एमालेको पुरानो एमालेको प्रशासनमा चाहिँ अब कसले मुलुक चलाउने भन्दा सम्भवतः अहिलेका उप प्रधानमन्त्री ईश्वर पोखरेललाई कार्यवाहक दिने, प्रधानमन्त्रीज्यूले बालुवाटारबाट अथवा बालकोटबाट आफ्नो उपचार गर्ने, मुख्य प्रधानमन्त्री पद नछोडे पनि राजीनामा नगरे पनि कार्यवाहक ईश्वर पोखरेलले मुलुक चलाउनु पर्ने एमालेको उद्देश्य होला। तर माओवादीबाट आएका पुष्पकमल दाहालले चाहिँ हामी साधारण 54-52 सालमा गुलेली खेलाउँदै गर्दा, निर्दोष चराहरूलाई ताक्दै गर्दा, एमाले फुटाउँदै गरेका के अरे ठुला नेता वामदेव गौतम अहिलेसम्म प्रधानमन्त्री हुनु भएन, उहाँलाई राष्ट्रिय सभातिर कतै लगेर वरिष्ठ उप प्रधानमन्त्री बनाएर कार्यभार दिनुपर्छ भन्ने प्रचण्डको दबाब रहर त्यहाँ होला।
ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्री बनाउन नसकिने अर्थमा वामदेव गौतमलाई छोडिदिनु पर्ने अवस्थामा चाहिँ प्रधानमन्त्री ओलीले राजीनामा नै गरेर संसदीय दलको नयाँ नेता चुनेर त्यसमा माधव नेपालले उम्मेदवारी दिएपछि अरू बिचरा हुन्छन्। अनि माधव नेपाल चाहिँ पूर्ण प्रधानमन्त्री केपी ओली जस्तै नयाँ प्रधानमन्त्रीको रूपमा आउने खतरा देखेको छु। तर पहिलो प्राथमिकता ईश्वर पोखरेललाई, शक्ति केन्द्रले गौतमलाई कार्यवाहक बनाउन जोड गर्ने, त्यो गौतमलाई छेक्नलाई अफिसियल एमालेका माधव नेपाल नै फेरि उम्मेदवार भएर प्रधानमन्त्री हुनपर्ने सम्भावना, त्यो हिसाबको त्यहाँ चाहिँ जोडबल चलिरहेको होला भन्ने म अनुमान गर्दछु।
यसले देशको अवस्था जुन अहिले सिमाना विवाद छ, सिमाना विवादमा पनि सरकारी पक्षबाट कुनै पनि त्यस्तो किसिमको होइन आफ्नो सिमाना फर्काउनको लागि पहल गरिएको पनि पाइएको छैन। के चाहिँ फरक पार्छ त?
सिमाना विवाद चाहिँ काठमाडौँमा अनावश्यक हो हल्ला हो।
हो, अनावश्यक भनिरहँदाखेरि धेरै पत्रकार साथीहरूदेखि लिएर धेरैजना सिमानामा पुगिसक्नु भएको छ। त्यहाँ सिमाना आफ्नो लिपुलेक कालापानी होइन उनीहरूले हडपेर बसेको यी कुराहरू आइरहँदाखेरि यो हल्ला मात्रै भन्नुहुन्छ तपाईँ?
होइन, यो फेसबुकद्वारा तरङ्गित हुने उत्तेजित हुने मान्छेहरू पुरै राष्ट्रकै जिम्मा लिन खोजेका छन्, सिमानामा गएर सेल्फी खिच्न खोजेका छन्। त्यो यिनीहरूको इमान्दार हिसाबले राष्ट्रवादी भावनाको चाहिँ म कदर गर्छु। तर साधारण मान्छेहरू हुटिट्याङहरू आकाश थाम्न खोज्न आवश्यक छैन। साधारण मान्छेहरू भनेका आमाले बाउले हलो जोत्ला भनेर हुर्काइएको हो तेल लाउँदै, त्यसपछि स्कुल पठाउँदा यो मास्टर भइदिएला कि भनेर स्कुल पठाएको हो, यता काठमाडौँ पठाउँदा यो अरब पुग्ला कि भनेर पठाएको हो। तर न तिनीहरू हली भए गाउँमा, न मास्टर हुन सके, न अरब पुग्न सके। त्यत्तिकै काठमाडौँमा भड्केर पुरै देशै मैले जोगाउनु पर्यो भनेर सिमानातिर गएर सेल्फी खिच्ने, विदेशतिरबाट आर्थिक दोहन गर्ने, यहाँ बोरा थापेर हौ त्यो गरिरहेको प्रति म त्यति उत्सुक के अरे उत्साहित छैन। त्यो अनावश्यक हो, त्यस्तो खालको ऊर्जा नाश हुन्छ। मुलुकलाई कुनै सङ्कट छैन, प्रधानमन्त्री लेभलमा कुरा भइरहेको छ भनेर प्रतिपक्षी दलका सभापति देउवाले पनि यो कुनै अनौठो कुरा होइन, यो सबै हामीलाई थाहा थियो भनेर लगभग मेरै लाइनमा एक हप्ता पछाडि काङ्ग्रेस सभापति देउवाले पनि भन्नुभएको छ। नेपाललाई साँच्चै सङ्कट परेको, सबै मान्छे उत्रिनु पर्ने, सिमानामा गएर रुवावासी गर्नुपर्ने त्यस्तो अवस्था मलाई लाग्दैन। जसले गरेका छन् तिनीहरूलाई त्यति साह्रो दुःख नगर्न, नआत्तिन मेरो सल्लाह सुझाव छ।
सिमाना मिचिएको छ कि छैन तपाईँ कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ, मिचिएको छ कि छैन?
सिमाना नबनेको हुनाले मिचिने कुरा हुँदैन। सिमाना मिच्नु अगाडि वारी र पारीको सीमारक्षकहरूको झगडा झडप हुन्छ, द्वन्द्व हुन्छ, मान्छे मर्छन्। अनि मरिसकेपछि मार्नेले सिमाना मिच्न चाहिँ सक्छ यदि त्यस्तो उद्देश्य छ भने। तर हामीले चाहिँ सिमाना बनाएका पनि छैनौँ, सिमानामा हाम्रो फौज ड्युटी बसेको पनि छैन, अनि झगडा परेकै छैन, मिच्ने कुरा हुँदैन। तर हाम्रो सिमानामा चाहिँ कतै नदी, कतै खोल्सा, कतै के अरे यो कुलो, कतै डाँडा, यस्तो चाहिँ नि खोलो सिमाना भएको हुनाले त्यो कहिलेकाहीँ प्रकृतिले यताउता खोलो सर्दा ओर्दा सुस्तातिर मिचिने, कालापानीतिर अल्मलिने गरेको मात्रै हो। खास भारतले आफ्ना प्यारा छिमेकीहरूलाई भरथेक गर्छ, सिमाना मिच्ने उसको उद्देश्य राख्दैन, उनीसँग हामी डराउनु पर्दैन।
जस्तो यही विषयलाई लिएर धेरैले होइन कतिले इन्डियन एम्बेसी होइन त्यहाँ गएर पनि धरना दिए, आमरण अनसन बसिरहेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, उनीहरू इनोसेन्ट देशभक्तहरूको म कदर चाहिँ गर्छु, तर व्यावहारिक हिसाबले अनसन बस्नुपर्छ भन्ने बुद्धि भएकाहरू निषेधित क्षेत्रमा गएर त्यसरी पसल थाप्न हुँदैन। अब भारतीय दूतावास वरिपरि गएर अनसन भनेर सुत्नेहरूलाई फोहोर फाल्ने गाडीमा लोड गरेर चक्रपथ आसपासमा प्रहरीले फ्याँकिदिन सक्छ। तिनीहरूप्रति चाहिँ म घृणा व्यक्त गर्दछु। अहिले त्यसरी सरकारले व्यवहार गर्छ, हाम्रो जनताको सरकार छँदैछ। सरकारको मामलामा व्यक्ति व्यक्ति बाठा भएर बाटामा तेर्सिने, अनसन इत्यादिको नाटक गर्ने आवश्यक छैन।
सरकार भएको ठाउँमा व्यक्ति व्यक्ति भन्दा यो त जनता सबैको चासोको विषय होइन र जनताले सरकार मौन बस्यो भने जनता पनि त उठ्नु आवश्यक छैन र भनिन्छ नि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
त्यो जागरणको राष्ट्रवादी भावना विकास गर्नका लागि त्यस्ता गीतसीत गाउनु ठिकै छ, तर सरकार काम गरिरहेको छ। नेपाल भारतमा कुनै द्वन्द्व छैन, कुनै लडाइँ छैन, केही पनि भएको छैन। कूटनीतिक हिसाबले च्यानलबाट काम भइरहेको छ। भारतको नक्सा त्यही हो भन्ने कुरा काङ्ग्रेस सभापति देउवाले बताए जस्तै सबैलाई थाहा थियो। आजको नक्सा होइन, पुरानो नक्सा अपडेट भइआएको मात्रै हो। अहिले नै चाहिँ मैले नै मुलुक थाम्ने, ओलीले गरेनन् भनेर त्यस्तो ठेक्कापट्टा लिनु हुँदैन। सर्वसाधारण भनेको आफ्नो आफ्नो पारिवारिक युनिट चलाउने, स्वास्नी पाल्ने ठेक्कामा फर्किनु राम्रो हुन्छ। बाटामा गएर सेल्फी खिच्न पर्दैन, सिमानामा गएर काल खोज्नु पर्दैन। सिमानामा बढ्ता बाटो हुने हुँदा गोविन्द गौतम पश्चिम तराईको सिमानामा परार ढलेका थिए क्यार, त्यस्तो दुर्घटना नहोस्, आफ्नो आफ्नो काममा सबै फर्किउन्, सिमानामा बाटो हुनु पर्दैन।
आफ्नो देशको जमिन फिर्ता गर्नको लागि सिमानामा प्राण जान्छ भने त्यो त एउटा वीरगति प्राप्त गर्नु त राम्रो हो नि, होइन र?
होइन, इन्डियासँग त्यति सस्तो गोली पनि छैन। सिमानामा काल खोज्ने सबैलाई मार्दै हिँडोस्, पन्सा होला धपा होला, त्यस्तै जसरी दूतावास वरिपरि अनसन बस्नेलाई फोहोर फाल्ने गाडीमा हो कि पुलिसको ट्रकमा लोड गरेर चक्रपथनेरी लगेर फालियो, त्यहाँ पनि त्यसै गर्ला। तर त्यो त बेकारको दुःख गर्नु पर्दैन। एउटा वडाध्यक्ष हुने औकात नभएका मान्छेहरू, सम्भवतः अरबको भिसा नलागेका मान्छेहरू काठमाडौँमा ढक्रेर मुलुक जोगाउने ठेक्का जो लिन्छन् नि, त्यो आवश्यक छैन। राजनीति गर्ने मान्छे छन्, 10 वर्ष 20 वर्ष 30 वर्षदेखि राजनीति लागेर गरेर भिडेका मान्छे छन्, प्रधानमन्त्री छन्, परराष्ट्र मन्त्री छन्, देश उनीहरूले नै जोगाउँछन्। अहिले चाहिँ नि राष्ट्रियताको बेकारको स्टन्टबाजी आवश्यक छैन।
यो कुरा तपाईँले यहाँ बसेर भनिरहँदाखेरि यदि तपाईँ आफै सिमानामा पर्नुभएको र आज आफू सुतिरहेको ठाउँ भोलि भारतको भनिरहँदाखेरि त्यो समयको पीडा सम्झेर बोल्दा नि यस्तै आवाज आउँछ त?
होइन, सिमानामा जाँगरिला किसानले अल्छे किसानका आली कान्ला मिच्नु स्वाभाविक कुरा हो। तर राज्यले, नेपाल राज्यको भारतले सिमाना मिचेको काहीँ पनि छैन, मलाई त्यस्तो लाग्दैन। सिमाना बनाउनुपर्छ, जसको चाहिँ व्यवस्थित हुनुपर्छ। तर अहिले बिचमा चाहिँ काँडे तार लाउने भनेर पैसा उठाउन पनि खोजेका छन्, त्यहाँ गएँ धाएँ भनेर बोरा थाप्न खोजेका छन्। त्यो पैसा उठाउने नियत चाहिँ होला उनीहरूको, नभए ती हुटी ट्याउले आकाश थाम्ने, भारत छेक्ने, सिमाना के अरे त्यो जोगाउने कुरा आवश्यक छैन।
यही विषय लिएर तपाईँ र तपाईँसँग आज त तपाईँ एक्लै हुनुहुन्छ, सहकर्मी भनौँ अथवा सहपाठी भनौँ, बहस गर्न डिबेट गर्नको लागि पुण्यजी पनि हुनुहुन्थ्यो होइन? उहाँ र तपाईँ यो पछिल्लो समयमा एकअर्का मिलेर अगाडि बढ्या हो कि के हो होइन? जस्तो तपाईँहरू दुईजनाको जोडीलाई एक किसिमले दर्शकहरूले पनि रुचाउनु भयो, कसरी लिनुहुन्छ पुण्य गौतम? उहाँले त फेरि सिमाना मिचिएको छ भनेर नै भनिरहनु भएको थियो।
होइन, यो राष्ट्रियता सम्बन्धी बहस उठिसकेको हुनाले यसलाई चिर्न, यसलाई स्पष्ट पार्न हामी दुईजनाको बहस कामयाबी लाग्यो होला। धेरै आत्तिएका मान्छेहरू मलाई सुन्दाखेरि के अरे कुल भए होला, आत्तिन नपर्ने रहेछ भन्ने भयो होला। त्यसको लागि त्यो प्लेटफर्म हामीले सेयर गऱ्यौँ। उहाँ पुण्यजीले त अब जो पाए त्यहीसँग त्यसरी स्क्रिन सेयर गर्ने, छलफल गर्ने, अर्का अर्काका बाउ बोकेर चारधाम घुम्ने, मसिना मसिना बुद्धि बङ्गरा नपलाएका बच्चाहरू बोकेर चाहिँ नि दौडधुप गर्ने गर्दछन्। म जो पाए त्यहीसँग त्यस्तो बहस गरेर आफ्नो समय खेर फाल्न चाहन्न। तर उनी मान्छे चाहिँ अब स्पष्ट भाषामा चाहिँ नि कुनै पार्टीको सेवा गरे पनि उनले उनकै शब्दमा खाइ नपाई थालाको टोपी लाई भने जस्तै कुनै पार्टीको जमानी बसे पनि राष्ट्रियता सम्बन्धी पाठ चाहिँ पढाउनका लागि उनले र मैले संयुक्त के यो बहस गऱ्यौँ। त्यसमा मलाई ठिकै लागेको छ। तर उनले चाहिँ मलाई अब भारत परस्त भनेर दक्षिणतिर ठेल्ने, एउटा हल गोरु मिलेर जोत्नुपर्नेमा सुरुमा चाहिँ अलि नार्न लागेका गोरुहरू फाफा फुफुक हुनु स्वाभाविक हो। उनले मलाई दक्षिणतिर ठेल्ने, उनी आफू उत्तरतिर भित्तातिर चाइनातिर लेपासिने, त्यसो गर्दा चाहिँ नि मेची कालीको मेलो जोत्न केही गाह्रो परेको। तर बिस्तारै उनको र मेरो जोडी जम्ला। पञ्चायतकालका जोक्कर जोडीहरू थिए मह भन्ने, उनीहरू त अहिले करोडपति साहु भइसके। हामी जोक गर्ने होइनौँ राजनीतिमा, यो सबै कुरामा समाजको दर्शन समेत बोल्ने मान्छे हुँ म। अब तर त्यो नयाँ चाहिँ नि गणतन्त्रको मेलो जोत्ने रहरका बहरको रूपमा फाफाफुफू गर्दै हामीले मिलिजुली आफ्नो के अरे हलो मेलो चलाएको जस्तो लाग्दछ।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा पनि यही हो, अब हामी भारतसँग डराउनु त्यस कारणले दुब्लाउन आवश्यक छैन। राष्ट्रियताको भावना विकास गर्नका लागि पाहुना आउँदाखेरि यसो भुक्ने कुकुर त चाहिन्छ, तर पाहुनालाई टोक्ने कुकुरहरूलाई चाहिँ नि बिग्रेको भनेर झुन्ड्याउने चलन छ। इन्डियासँग साँच्चै तर्सिनु पर्दैन, त्यस कारणले दुब्लाउनु पर्दैन। हाई लेभलबाट राष्ट्रिय के अरे स्तरका मिटिङहरू भइरहेका छन्, प्रधानमन्त्रीको फोनसम्म भएको छैन, बाहिर सार्वजनिक खपतका लागि गरिएका भाषण हुन्। र मलाई यो राष्ट्रियता लगायतको समसामयिक राजनीति समेतमा के अरे आफ्नो मत राख्ने मौका जो तपाईँहरूले मिलाउनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
दर्शकहरू, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब यसको दोस्रो पार्ट पनि आउँदैछ। उहाँले समय सान्दर्भिक विषय अरू अरू विषयमा पनि बोल्दै हुनुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले अर्को भागको लागि प्रतीक्षा गर्नुपर्ने हुनेछ। आजको लागि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
ल अब एङ्गल अलिकति।